फाल्गुन 10 गते बिहान 6:15 बजे काठमाडौँको मोटो बसन्तपुरमा भएको तेजाब आक्रमण सम्झँदा अझै पनि संगीता पुलामी मगर त्रसित हुन्छिन्। बिहिबार राति महानगरीय प्रहरीको अपराध महाशाखाको टोलीले 20 वर्षीय युवक जीवन विकलाई टोखाबाट पक्राउ गरेपछि हामी संगीताको प्रतिक्रिया लिन सिनामंगल स्थित मेडिकल कलेज पुगेका थियौँ। प्रेम सम्बन्ध स्वीकार नगरेकै कारण जीवनले प्रतिशोधको भावनाले उनीमाथि आक्रमण गरेको र उनको सौन्दर्य बिगार्ने मनसाय व्यक्त गरेको प्रहरीले बताएपछि हामीसँग कुराकानी गर्दै संगीताले अपराधी पक्राउ परेकोमा निकै खुसी व्यक्त गरिन् र भनिन्, 99% शङ्का जीवनमाथि नै थियो।
99% चाहिँ त्यसमै थियो।
यो बिचमा पछि पछि तपाईँलाई फलो गरिरहेछ भन्ने तपाईँलाई के अनुमान त्यस्तो के लाग्थ्यो? पछि पनि त्यसले फलो गरे होला भन्ने कुरा
अह, थाहा थिएन मलाई केही पनि।
केही पनि थाहा थिएन।
अह,
त्यही दिन चाहिँ आएर हान्ने दिन चाहिँ त्यसले आएर तपाईँले झुलुक्क पनि देख्नुभयो कि केही देख्दै देख्नु भएन?
मुखै देखेन, जिउ चाहिँ देख्दाखेरि त्यसकै त्यसकै जस्तो लागेको थियो।
त्यसकै जस्तो लाग्थ्यो।
जिउहरू देख्दाखेरि चाहिँ।
आफूले यसअघि पनि शङ्का जीवनमाथि नै रहेको भन्दै संगीताले भनेकी छिन्, मलाई जस्तै बारम्बार पीडा हुने सजाय उसलाई होस्।
आज अब अपराधी पक्राउ पर्यो, उसले पनि स्वीकार गरेको छ। तपाईँलाई चाहिँ कस्तो प्रकृतिको कारबाही भइदिए हुन्थ्यो जस्तो लाग्छ?
त्यसलाई त फाँसी कि त जीवनभर त्यसलाई कैद गरेर राख्ने, त्यही हो। त्यसलाई त जीवनभरि नै त्यसलाई त जेलखानामै राखिराख्नु पर्थ्यो। अनि मेरो भविष्यको पनि सरकारले ख्याल गर्नुपर्छ।
संगीतालाई तेजाब प्रहार गर्ने रामेछाप फुलासी घर भएका जीवन पक्राउ परेपछि यति बेला उनको परिवार नै खुसी छ र उनकी आमा चमेली पुलामीले पनि झगडा भएको कारण जीवनले नै संगीतामाथि तेजाब प्रहार गरेको हुन सक्ने भन्दै जीवन पक्राउ परेकोमा खुसी व्यक्त गरिन्।
धेरै खुसी छ मलाई त, धेरै धेरै खुसी छ। त्यो भेट्दैन भनेर मलाई बिरामीको भन्दा नि त्यसलाई भेट्दैन भने कति पिर लागेको थियो, त्यसलाई भेटेँ धेरै खुसी छ।
नेपालमा फाँसीको व्यवस्था नभए पनि उनलाई सधैँ पीडा भइरहने सजाय हुनुपर्ने उनको भनाइ छ।
अब हामी त भन्छौँ रिसको जग्गामा हामी फाँसी नै दिनु भन्छ, तर फाँसी दिनु नसके पनि त्यसलाई जन्मकैद राख्नै पर्छ। त्यति गर्दाखेरि उनीहरूले त्यति न्याय हामीले पाउँदैन भनेदेखि हामी नै अब जे सक्छ हामीले त्यसले सके त्यसले गर्ने, हामीले सके हामीले गर्ने, छोडिदिने त्यही हो।
काठमाडौँको बसन्तपुरमा एसएलसी तयारीका क्रममा फाल्गुन 10 गते संगीता पुलामी मगर र सीमा बस्नेतमाथि तेजाब आक्रमण भएको थियो र आक्रमण भएको 26 दिनपछि प्रहरीले अभियुक्तलाई सार्वजनिक गरेको हो।